यो सिन्धुपाल्चोकमा रहेको धर्मोदय उच्च मावि यो वैशाख 12 को भूकम्प र त्यसपछिको पराकम्पनले यो उच्च मावि अगाडिको जमिनहरू फाटिएका छन्, धजा धजा भएको छ। यहाँ भएको भवन पनि भग्नावशेष रूपमा परिणत भइसकेको छ। अब यहाँ पुनः यही जमिनमा भवन बनाएर विद्यालय सुचारू गर्न कतिको सम्भव छ त्यो भूगर्भविदहरूले पक्कै पछि देलान्। यद्यपि अहिलेसम्म यहाँ कोही भूगर्भविद आएर यो भूगोलको बारेमा कुनै अध्ययन गरेको पाइँदैन।
यस गाउँमा 95% तामाङ छन् भने 4% दलित र 1% अन्य जातिको बसोबास रहेको छ। यस गाविसमा 601 घरधुरी रहेका छन्। यहाँका घरहरू कुनै सध्य छैनन्, तर यहाँका जनता बिस्तारै आफ्नो गाउँ आफै बनाऊ अभियानमा जुटेका छन्। Bridge to Tibet Association Germany मार्फत पाएका राहत सामग्रीलाई सदुपयोग गर्दै यहाँका स्थानीय आफ्नो गाउँ बनाउन जुटेका हुन्। गाउँमा रहेको श्री धर्मोदय उच्च माविको भवन भूकम्पले क्षत विक्षत बनाएपछि यहाँका विद्यार्थी पनि ठूलो मारमा परेका छन्।
त्यो गर्मीमा त्यो पालमुनि बसेर हामीले पढाउन सक्ने स्थिति नै छैन। त्यो भएपछि हामीले चाहिँ तल अर्को ठाउँ भाडामा लिएर चाहिँ सञ्चालन गर्ने तयारी गरेका छौँ र त्यसलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरूले सामान्य सहयोग गरेर हामी अस्थायी रूपमा सञ्चालन गर्ने प्रयत्नमा छौँ।
आफू पढिरहेको विद्यालय भग्नावशेषमा परिणत भएपछि विद्यार्थीहरूमा चिन्ता छाएको छ। आफ्नो विद्यालयको भवन पुरै ध्वस्त भएपछि मर्माहित छन् धर्मोदय उच्च माविका विद्यार्थी।
एकदमै नरमाइलो लागिरहेछ। सानैदेखि पढेको स्कुल त्यस्तो धेरै दुःख लागिरहेको छ।
लागिरहेको छ। यहाँ आउँदाखेरि एकदमै त्यो ठुल्ठुलो चर्केको एकदमै दुःख लागिरहेछ, रुन पनि मन लाग्यो।
करिब 300 विद्यार्थीले अध्ययन गर्ने यस विद्यालयको भवन मात्र भत्किएन, भवन भएको जमिन पनि चिरा चिरा पर्यो। सरकारी निकायसँग पटक पटक गुनासो गर्दा केही नपाएको र अहिलेसम्म अध्ययन टोली गाउँ नआएको गुनासो गर्छन् विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सूर्यबहादुर तामाङ।
सरकारी तौरबाट राहतको रूपमा पनि जनताले राहत महसुस गर्न सक्ने गरी भएको छैन। जिल्ला शिक्षा कार्यालयको उदासीनता देख्दाखेरि म अचम्म लाग्यो। मैले जिसियालाई पनि धेरै अगाडि फोन गरिआएको थिएँ र यो विद्यालय यस्तो ध्वस्त भएको छ, के गरौँ भन्ने सल्लाह लिएको थियो। र त्यसपछि म जिल्ला के अरे शिक्षा कार्यालय चौतारामा पुगेँ र उहाँलाई मैले भेटेर कुराकानी गरेँ, यहाँको समस्या दर्शाएँ।
पूर्व विद्यार्थी आचार्य साङतेन लामाको पहलमा स्थानीय मणि लामा, बिरला लामा र दिलीप कुमार लामाले करिब 15 रोपनी जग्गा उपलब्ध गराएपछि अस्थायी टहरा निर्माण गरी पठन पाठन सहज बनाउन स्थानीयहरू जुटेका छन्। ब्रिज टु टिबेट एसोसिएसन नामक संस्थाले विद्यालय भवन निर्माणका लागि 17 बन्डल जस्ता लगायत बालबालिकालाई शैक्षिक सामग्री उपलब्ध गराएको छ। यहाँका पूर्व विद्यार्थीहरू अहिले आफूहरूले कखरा सिकेको विद्यालयमा सहयोग गर्न जुटेका छन्। विपत्तिको बेला आफूले कखरा सिकेको विद्यालयलाई सहयोग गर्न पाउँदा खुसी लागेको बताउँछन् भूपू विद्यार्थी आचार्य साङतेन लामा।
हामीले यो गाविसलाई राहत मात्र नभएर विद्यालयलाई पनि अहिले जस्तै जस्ता भाता पाइपहरू पनि यसरी लिएर आएको छु। अबको विकल्प भनेको चाहिँ हामी पब्लिकलाई भन्दा पनि व्यक्तिगतको रूपमा भन्दा पनि हामी जुन सामाजिक क्षेत्रहरू जस्तै विद्यालय, हेल्थ पोस्ट यिनीहरूमा चाहिँ हामी सहयोग गर्ने हाम्रो उद्देश्य रहेको छ।
हस्, धन्यवाद यहाँलाई।
ठुलो धादिङको वार्ड नम्बर 1 र 42 घरधुरीलाई प्रति परिवार 5 पाताका दरले जस्ता वितरण गरिएको साङतेन लामाले जानकारी दिए। ABC reporter Ramesh Acharya, Sindhupalchok.